सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। प्रिय श्रोतागण, नवलपुर एफएम रेडियोको स्टुडियोबाट म पनि चुडामणि भट्टराई यति बेला उपस्थित भइसकेको छु भगवती नवदुर्गाको कृपा आशीर्वाद प्राप्तिका लागि। आउनुहोस् सँगै आज जानौँ। आज 2082 असोज 14 गते मङ्गलबारको दिन रहेको छ। तदनुसार 30 सेप्टेम्बर 2025 रहेको छ। आइरहेको बडा दशैंको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामनाका साथमा आज अष्टमी महाअष्टमीको दिन रहेको छ। भक्तजनहरू, आज विशेष गरेर आजको रात्रिलाई सुखरात्रि पनि भनिन्छ। हाम्रो वैदिक सनातनमा चारवटा सुखरात्रि मानिन्छ। शिवरात्रि रात्रि सुख मानिन्छ, त्यस्तै जन्माष्टमी रात्रि सुख मानिन्छ भने कालरात्रि आज परिरहेको छ, यसलाई पनि सुखरात्रि मानिन्छ। त्यस्तै अर्को दीपावली आउँदैछ, दीपावलीको लाई पनि सुखरात्रिका रूपमा लिएको छ। आज महाअष्टमी कालरात्रि पनि भन्ने गरिन्छ। आज भगवतीको नाम रहेको छ महागौरी। महागौरी भगवतीको कृपा प्रसाद चाहने भक्तहरूले विशेष गरेर आज 9 वर्षकी कन्यालाई भगवती दुर्गाका नामले अर्चना गर्नुपर्छ। हुन त सबै कन्याहरू पूजनीय छन्, तथापि पनि शास्त्रले व्याख्या गरे अनुसार 2 वर्षभन्दा माथिका कन्याहरूलाई विशेष यो नवदुर्गामा लिएको छ। 2 वर्षभन्दा तलका कन्याहरूले मलाई सम्मान गरेको अथवा आफूले खानापिना गरेको स्वादहरूको थाहा नपाउने भएका कारणले सायद शास्त्रमा 2 वर्षभन्दा माथिका कन्याहरूलाई र 10 वर्षभन्दा तलका कन्याहरूलाई विशेष कन्याको रूपमा मानिएको छ। र आज 9 वर्षकी कन्यालाई भगवती दुर्गाको स्वरूपमा पूजन अर्चना गर्छौँ भने आज कालरात्रि पनि भएकाले विशेष गरेर आज भगवती दुर्गालाई महागौरीलाई नरिवलको प्रसाद चढ्छ। नरिवलको प्रसाद यहाँले दिनभरि भगवतीको उपासना गर्नुभएको छ, अर्चना गर्नुभएको छ पक्कै पनि, र रात्रिमा पनि भगवतीको अर्चना गर्ने हाम्रो परम्परा रहेको छ, शास्त्रीय पद्धति रहेको छ। आजको रात्रिलाई सुखरात्रिमा पनि गनिएको छ। र त्यसैले भगवती दुर्गा महागौरीलाई आज विशेष सामग्रीद्वारा यहाँले पक्कै पनि सेवा अर्चना गर्न तयारी गरिसक्नु भएको छ। बिहान उठी सबेरै उठ्नु भएको छ, स्नान आदि वस्तु गर्नुभएको छ। यो महागौरी भगवतीको कृपा आशीर्वाद प्राप्त गर्न चाहनेहरूले गर्नु पनि पर्छ। र धेरै हाम्रा इतिहासहरूले बताउँछन् कि जसलाई राजाहरूले आफ्नो शक्ति क्षीण भएर अरूले परास्त गरेका बेलामा आफ्नो राज्य प्राप्ति गर्नका लागि पनि भगवतीको शरणमा गएर भगवतीको आराधना गरेर भगवतीलाई पुकार गरेर आफ्नो राज्य पुनः फिर्ता पनि पाएका छन्। यहाँले देवी भागवत कथामा ध्रुवसन्धि राजाको कथा सुन्नुभएको छ। शशिकलालाई दुःख दिएको, उनका बाबा सौतेनीका बाबाले दुःख दिएको कुरा, अनि यहाँ पछि गएर शशिकलासँग उनको छोराको विवाह भएको कथा, धेरै कथाहरू यहाँले पक्कै पनि सुन्दै आउनुभएको छ। अहिले त धेरै माध्यमबाट पनि यहाँले देवी भागवत कथाहरू सुनिरहनु भएको छ। अब धेरै लामो कुरा नगरिकन पक्कै पनि यहाँहरूले आज भगवती महागौरीको पूजा अर्चनामा व्यस्त हुनुहुन्छ। 9 वर्षीय कन्यालाई पूजन गर्नुहोला, नरिवलको भोग लगाउनुहोला र आजको कालरात्रिलाई सुखरात्रिपूर्वक भगवतीको आराधना गरेर भगवतीको कृपा आशीर्वाद प्राप्त गर्नुहोला भन्दै यो नवलपुर एफएमको स्टुडियोबाट देश विदेश हुनुभएका तपाईँ सम्पूर्ण श्रोतागणहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हरिओम तत्सत।